Good morning, welcome to my new vlog. बिहानको 9:30 भइसकेको छ। आज चाहिँ यस्तो पानी परेछ, पानी पर्न लाग्छ। अनि सौगातहरू चाहिँ स्कुल गइसके। हामी पनि बुबा चाहिँ उता खेतमा लसुन रोप्दै हुनुहुन्छ। अनि म पनि स्कुल जाने भनेको यस्तो पानी परेछ। आज चाहिँ बाल फाल्न जाने हो, बाल काट्न, बाल लामो भएछ नि त, त्यही भएर बाल फाल्न जाने हो। यस्तो पानी परेछ, यस्तो पानीमा फेरि कसरी जाने होला। खानासाना सबै रेडी भइसकेछ। हजुरहरूले त्यो एउटा भ्लग हेर्नुभयो होला, अस्तिको भ्लग हो। हामी स्कुलमा खेलकुद थियो, खेलकुदको दिन मैले एउटा भ्लग बनाएको थिएँ, हेर्नुभयो होला हजुरहरूले पनि। गाइस, अब चाहिँ हामी बाल फाल्न जाँदैछौँ।
My heart rages around like an ocean in my head, because there are so many things that I left unsaid.
Guys, चाहिँ मेरो फाइनली लुक यस्तो देखिएको छ। गाइस, हामी चाहिँ बाल फालेर आइसक्यौँ साथीसँग। उता धेरै पानी पऱ्यो, न त त्यो शिव मन्दिर हजुरहरूलाई देखाउने भनेको धेरै पानी पऱ्यो, त्यही भएर हामी आयौँ रुजी रुजी। अब बाल फालेको, यति बाल फालिसक्यौँ। अब चाहिँ नुहाउँछु, पानी सबै रेडी भइसकेको छ। अब नुहाउँछु, नुहाएपछि हजुरसँग मिल्छु, हुन्छ। गाइस होइन, मैले चाहिँ पुरै नुहाएर आइसकेँ। अब चाहिँ किचन लास्टै फोहोर भयो, किचन सफा गर्छु। अनि अब चाहिँ म किचन सफा गर्छु गाइस। म नुहाएर पनि आइसकेँ गाइस। अब म चाहिँ नुहाएर आइसकेँ, अब म किचन सफा गर्छु, फेरि भाँडा मोल्न पर्ला। ए हेर्नुहोस्, बाहिरको मौसम यस्तो छ है। पछाडि चाहिँ अस्ति ल्याएको चेयर छ, कपडा धोएको, कपडा सुकेको छैन। ए
My heart rages around like an ocean in my head, because there are so many things that I left unsaid.
हजुर ल पहिला यो बुटेको भात खानु त, अनि लुगा धुने। आउनु भात खाने, मैले भात बुटेछु गाइस, मैले भात बुटेछु, अब खाने हो। त्यहाँदेखि फेरि अर्को पकाउने हो कि के भन्छ त्यसलाई, रोक्नु म बताउँछु अहिले।
हिजो हप्ताको एक 10-15 दिन, 5-6 दिन, 7, 10-15 दिन आयो, के अरे हप्तामा 6-8 9 दिनमा चेक गर्न जानन्, पठा पठा होला भन्छ। वैशाख बेला आउँछन्, ठ्याक्क गर्मी बेला बाबु पानी गार्नु छ, पानी गाडी लान्छन्। ए हुन्छ भन्दैछु। पहिला गर्दा नक्कल परेर पठा नि तेरो बाबाले तेरो बाबुलाई भन्छ नि। ए आमुसको पैसा, ए आमुसले यस्तो पैसा कमाउँछ, सरकारी पैसा।
500।
बामनको बट्टा खै आनी।
500 हो।
आमुसको पैसा यस्तो।
कति?
3200। आमुसको बट्टा।
आवाजको बट्टा हाँ?
ऊ हाल्नु जानुपर्छ र।
ए बाटो मागे।
यो नास्ता लिएर आइसकेपछि दिदीकोमा गएर नास्ता यही खानुपर्छ, चिया पकाएर खाने हो नास्ता। नास्ता आइसकेछ, अब चिया पकाउँछ अनि खाने हो। बाबु ना चिया केमा पकाउने हो र? चिया
छैन र।
हँ?
छैन।
सानो हजुरको खै? हजुरको त्यो हजुरको औषधि पकाउने ऊ खै ताप्के, त्यसमा पकाऊँ।
उ त क्या अनि नाना खै त।
गई। यसमा पकाउनु पर्ला, यसमा पकाउने हो के? यसमा पकाऊँ बाबु। हेर्नुहोस् हाम्रो बेलुका पखको समय यस्तो छ, यति खुबसुरत, बहुत शीतल गरेछ के। अब चाहिँ यसमा चिया पकाउने हो, म चिया यसमा हाल्छु अनि पकाउनु पर्ने। सौगातहरू नआउनु टाइम भयो। यति पकाउनु पर्ला, दिदीलाई पनि लगिदिनु पर्छ नि त। अलिकति धेरै पकाउने रे, नानालाई पनि लगिदिने अरे।
मान्छे
अँ
लग्यो नि त। कान हाल लगिदिन्छ जस्तो।
उमा
ए हो त्यो फर्मस यो तातो हुन्छ। ए त्यो तातो हुन्छ क्या, अर्को चाहिँ तातो।
गाइस सौगात आयो, सौगात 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 आयो नि। आयो आयो, हेर्नु हेर्नु राम्रोसँग हेर्नु, हजुरको छोरालाई सौगात आएको छ। आमास पनि आउनुभयो।
को हो?
हजुरको मम्मी हो के?
मम्मी,
जाऊ, सौगात आइसकेछन्।
मम्मी,
मम्मी होइन के, मम्मी पसल जानुभएछ। आमास आयो हौ।
मामा, राति नै परमेश्वरको क्रुस देखेको नि हामीलाई।
कहाँ देख्यौ परमेश्वरको क्रुस?
अहिले डाइनोसरको पनि पुच्छर र मुख हेरेको बनेको थियो।
फ्याँकु बादलको होला नि।
आउनुहोस् हेराइदिउँ, हेराइदिउँ। ऊ त्यहाँदेखि हेर्नु आँखाले।
हेर न, स्कुलदेखि आउने बित्तिकै नास्ता अरे के फेरि आमसलाई फेरि आउने बित्तिकै नास्ता चाहिन्छ। पहिला जाऊ भित्र बस, त्यो कपडा ब्यागभित्र राख जाऊ।
ए त यही हो, तलको मात्र यो
यही होइन त, अँ तिम्रो यही हो, बुल ड्रेस लाने
भोलि त छुट्टी। भोलि रिजल्ट हो, हामी जान्नौँ।
बुलचुच्ची हो।
साइकल चलाएको थियो। आउँछ डाइनोसर हेर।
नास्ता खाने अब
रोक्नु, म डाइनोसर हेर्छु।
आउने बित्तिकै डुल्न जान्छन् कि यिनीहरू फेरि, त्यही मेरो सिक्छ।
यो आकाशदेखि परमेश्वरको आएको
आयो आकाशदेखि, मैले अगाडि भर्खर टिपेर लिएर आएको हो यो।
यता आउनु, यता आउनु न, चराको चुच्चो बनेछ। यतादेखि के?
छि छेट फाल, किन आउने हो र?
यता आउनु न, हेर्नु न, आँखा छ।
फ्याँकु नहान, अब नास्ता खाने जाऊँ।
खानु।
नाइ छिटो आऊ, छिटो आऊ, जल्दी आऊ, जल्दी जल्दी नास्ता खान्न हौ। अनि आऊ। हाँ
हजुरले
म बाल काट्न गएको हो,
आफ्नो साइकल जान्नुहुन्न?
मेरो साइकल फोहोर भयो त्यही भएर।
मेरो पनि त भएछ।
हाँ
मेरो किन बनाइदिएको छ फोहोर?
म भर्खर त स्कुल बाल पारेर आएको, नुहाएर चिया पकाएको, चिया नास्ता खाने। ए आउने बित्तिकै फेरि म हालिदिन्छु, भित्र बस्न जाऊ।
म त हिँड्न भयो।
आऊ। हाँ
अहिले निकाल्दिनु।
अँ, निकालिदिन्छु, भित्र बस जाऊ।
मलाई भयो।
त्यो के अरे, त्यो जुत्ता निस्काऊ अनि भित्र बस।
निकाले, म त केही लगाएको।
मेरो कट कस्तो छ सौगात? कसले? नमनले? किन?
मैले बिर्सेको।
तिमीले बिर्सेको?
आमोस भाइ दाइले, के अरे, भाइ दा रोमन दाइले, आमोस भाइले जुत्ता साथ साथ गरेको थिएन। अनि बसमा आउँदाखेरि मैले हेरेँ रोमनको जुत्ता आमोसको छ, के अरे, फेरि मेरो जुत्ता के अरे, अनि फेरि मेरो भाइको जुत्ता आमोसलाई लगाइदिएँ, रोमनको जुत्ता फेरि आमोसले लगाएको थियो, फेरि रोमनलाई दिएको।
ल ठिक छ नि त। त्यो जुत्ता चोर्ने हो दादाको जुत्ता?
साता सात कि दुईटैले साता सात गरेका।
साता सात गरेको? ए ल, अब नास्ता खानु ल।
दुइटैले।
फेभरेटवाला नास्ता हुन्छ अब। यो नास्ता खाने हो अनि खाना पकाएर खाना पकाउनु पर्छ। अनि सौगातहरू चाहिँ आएर नि नास्ता खाएर नि खेल्न गइसके साइकल लिएर। एउटा साइकल थियो, एउटा साइकल लिएर नि खेल्न गइसकेँ। I hope कि गाइस हजुरहरूलाई यो भिडियो मन पर्यो होला। म अब भिडियो एडिटिङ गर्छु। हजुरलाई यो भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला। Thank you for watching, bye.
In my head.